पर हेर्नु, यहाँ मेन चाहिँ त्यहाँ हो क्या, त्यहाँ क्लियर आउँछ।
ल सबैजना आउनुहोस् है।
दर्शकवृन्द, पछिल्लो समय पहिचानसँग सम्बन्धित नेपाली गीत सङ्गीत सँगसँगै विशेषतः भाषिक गीत सङ्गीतहरू निरन्तर बढ्ने क्रम जारी छ र बढ्ने क्रम अत्यन्तै तीव्र रूपमा बढिरहेको छ। थुप्रै कलाकारहरूले आफ्नो अस्तित्वको लागि, पहिचानको लागि भनेर निरन्तर रूपमा गीत सङ्गीत मार्फत सिर्जनाहरू ल्याइरहनु भएको छ। अब आज पनि एउटा त्यस्तो अत्यन्तै सुमधुर, अत्यन्तै मिठो आवाजमा सजिएको र अत्यन्तै मिठो सन्देश बोकेको एउटा पालाम अन्दङफुङ नामक पालामको छायाङ्कन स्थलबाट हामी यतिखेर प्रत्यक्ष जोडिएका छौँ। यतिखेर म गोदावरी स्थित यो टौखेल नजिकै आइपुगेको छु। अब आजको यो अन्दङफुङ बोलको गीत यो पालामको छायाङ्कन भइरहेको छ। यतिखेर यो अन्दङफुङ नामक पालामको लय सङ्कलन अग्रज गायक, आदरणीय गायक सङ्गीतकार राजु आङदेम्बीले गर्नुभएको छ भने सङ्गीत संयोजन मनोज साङसुङले गर्नुभएको छ र यो पालामलाई लेख्नुभएको छ वेदन लुम्फुङवाले र यसमा स्वर दिनुभएको छ थोकपेला लिङदेन र विक्रम मेक्तेन। अब उहाँहरूले यो रेकर्ड गर्नुभएको, उहाँहरूको आवाजमा रहेको यसमा कोरस स्वरमा, सहायक स्वरमा चाहिँ स्वस्तिका युङहाङ भएको छ भने यो पालामलाई सुरेश राईले रेकर्ड गर्नुभएको छ र मिक्सिङ राजु कार्की किङ स्टुडियो अनामनगरमा रेकर्ड गरिएको यो पालाम हो। अब आज यो उक्त पालामको छायाङ्कन स्थलमा हामी आइपुगेका छौँ र आज चाहिँ उक्त पालामको म्युजिक भिडियोमा चाहिँ विक्रम मेक्तेन, धानाम तान्छो लावती, हाङफुङ लिम्बू, अनिल चेम्चोङ, राजेन्द्र केरुङ, थोकफेला लिङदेन, कुमारी पालुङवा, विष्णु कुमारी पालुङवा, मन्दिरा लिङदेन र सोनिया लिङदेन ले अभिनय गर्नुभएको छ भने क्यामेरा र सम्पादनमा कृष्ण थलङ र नोर्बु तामाङ हुनुहुन्छ। श्रृङ्गारमा सुनिता किराँती र विवश नेम्बाङले विशेष यो म्युजिक भिडियोमा सहजीकरण गरिरहनु भएको छ। यहाँहरू सम्पूर्ण टिमलाई धेरै धेरै बधाई र शुभकामना व्यक्त गर्दै हामी यो स्थानबाट थप कुराहरू यहाँहरूमा जोड्नेछौँ। दर्शकवृन्द, यतिखेर हामी यो गोदावरी टौखेलमा आइपुगेका छौँ जहाँ अत्यन्तै मिठो पालामको छायाङ्कन सम्पन्न भएको छ। यतिखेर साथमा तपाईँले फ्रेममा देखिरहनु भएको छ निकै चर्चित गायिका, साथै थोकपेला गार्मेन्टका चाहिँ प्रोपाइटर पनि हुनुहुन्छ। यसै गरी गायिका थोकपेला लिङदेन बहिनी, स्वागत छ, नमस्ते।
सेवारो नमस्ते।
यस्तो राम्री मान्छे चिरिच्याट्ट परेर होइन, सुनै सुनले भरिएर तपाईँ जस्तो मान्छेहरूको खाँचो छ क्या अब यो दुनियाँमा र समाजको लागि पनि।
होइन होला,
ओके,
अलि धेरै नै भयो कि।
अब यो आजको जुन यो पालाम छायाङ्कन सम्पन्न भयो, अत्यन्तै मिठो, मलाई पर्सनली सुन्दा निकै मिठो लागेको छ।
हजुर हजुर हजुर।
समग्रमा तपाईँ आफैलाई चाहिँ कस्तो लागेको छ र दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ, आफ्ना फ्यानहरूलाई?
सर्वप्रथम त दर्शक श्रोता अथवा यो भिडियो हेरेर बसिरहनुभएका सम्पूर्णलाई मेरो थोकफेला लिङदेनको तर्फबाट आशीर्वाद नमस्ते भन्न चाहन्छु, साथै तपाईँलाई पनि।
हस्, धेरै धेरै धन्यवाद छ, स्वागत छ, नमस्ते सेवाहरू।
म चाहिँ यहाँ घर गर्न धेरै लागेको छ, यहाँ बोल्नु पनि अलिक अप्ठ्यारो भइरहेछ कि।
चिरचिट है।
यो म चाहिँ के भन्न चाहन्छु भने यो एउटा पालम हामीले बनाउने कोसिस गरेको छौँ। यसको भाका कलेक्सन आदरणीय दाई राजु गर्नुभएको छ र यसको शब्द सङ्कलन हाम्रो वेदन लुम्फुङवा लुङ्गाज्यूले गर्नुभएको छ र यसमा आवाज चाहिँ मेरो आफ्नै दाई विक्रम येक्तेन दाई आदरणीय हुनुहुन्छ, उहाँ पनि, उहाँलाई सम्बोधन गरिनँ है, नरिसाउनुहोस् ल, यहीँ बसिराख्नु भएको छ।
राजु आङदेन यही हुनुहुन्छ।
आदरणीय दाई विक्रम येक्तेन दाईले आवाज दिनुभएको छ केटाको भोकल चाहिँ, र केटीमा म आफैले गरेको छु र यसको एसिस्टेन्ट भोकलमा चाहिँ हाम्रो हाङफुङ लिम्बू, उहाँ फोम्बो हुनुहुन्छ होला सायद होइन, फोम्बोज्यूले गर्नुभएको छ।
हजुर,
अनि केटीमा चाहिँ हाम्रो स्वस्तिका युङयाङ बहिनीले दिनुभएको छ आवाज चाहिँ। र यहाँ आज यसको चाहिँ एउटा छोटो भिडियो भनौँ न, साधारण ठिक्कको हामीले आफ्नै तरिकाले भनौँ न, एकदम ठुलो चाहिँ होइन, एउटा ठिक्क 10 जनाको टिम मिलेर चाहिँ हामीले एउटा भिडियो बनाउने कोसिस गरेको छौँ।
ठिक्कको।
र यो भिडियोलाई चाहिँ सकेसम्म हामीले यो दसैँभन्दा अगाडि नै रिलिज गर्ने भनेर सोचेको छौँ। र यो चाहिँ टाउखेल, गोदावरीको टाउखेलमा आज हामीले सुटिङ गरिराखेका छौँ। पक्कै पनि तपाईँहरूले माया गरिदिनु हुनेछ, हेरिदिनु हुनेछ र यसको प्रतिक्रिया पनि दिनुहुनेछ भन्ने लागेको छ।
अवश्य अवश्य।
अवश्य होइन।
अब भिडियो हेरिसकेपछि उहाँहरूले कस्तो लाग्यो, राम्रो नराम्रो के लाग्यो त्यो त उहाँहरूले भनि नै हाल्नुहुनेछ, त्यो उहाँहरूको जिम्मा हो।
हजुर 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 हजुर
तर तब आफैलाई चाहिँ जस्तै यस्ता खालको कामहरू गरिरहँदाखेरि अहिले त एक हिसाबले के हुन्छ भने अलिकति यो आफ्नो पहिचान संस्कृतिको कुरा उठाएका गीत सङ्गीतहरू चाहिँ आउने क्रम तीव्र छ क्या, जसले गर्दाखेरि अब यो पनि सम्भवतः मलाई लाग्छ आफ्नो एउटा अस्तित्व पहिचानको उत्थानको लागि नै तपाईँको यो पनि प्रयास हो जस्तो लाग्छ, हो कि के हो यो खास?
हजुर हजुर हजुर। अब त्यस्तै भन्नु पर्ला होइन, तपाईँ हामीलाई थाहा भएकै कुरा हो होइन। उत्थान भइसकेको छ, अब यसको विकास अझै तीव्र रूपमा कसरी लाने भन्नेमा चाहिँ प्रायः सबैजना लागि पर्नु भएको छ जस्तो लाग्छ होइन। हामी मात्रै होइन, यो क्षेत्रमा धेरैजना हुनुहुन्छ हामी जस्तो होइन। त्यसमा हामी पनि अहिलेको युवाहरू चाहिँ निरन्तरता रूपमा गइराखेको छौँ भन्नु पर्ला।
है पर्ला होइन, यो गरिराखेकै पनि छौँ होइन।
हजुर छौँ होइन, तर त्यो चाहिँ उहाँहरूले देख्ने कुरा हो होइन। हाम्रो तर्फबाट चाहिँ अब जानी नजानी समयले भ्याएकोसम्म चाहिँ हामीले गरिराखेको छौँ।
एकदम एकदम। अब भनेपछि यो दसैँभन्दा अगाडिसम्म अगाडि नै दर्शक श्रोताहरूले हेर्न पाउनुहुनेछ यो भिडियो।
हजुर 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 हजुर
ल एकदमै खुसी लाग्यो एकदमै। यो अब आज अलिकति यो मौसम प्रतिकूलताका बिच पनि कुशलतापूर्वक सम्पन्न भएको छ यो छायाङ्कन होइन।
हजुर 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 हजुर
सम्पूर्ण टिमलाई र यहाँहरू सम्पूर्णलाई र यो जुन यो म्युजिक भिडियो अन्दङफुङ चाँडै आउँदैछ, यहाँहरूको सम्पूर्ण टिमलाई धेरै धेरै बधाई छ, शुभकामना छ।
हजुर हजुर। हस् त, thank you, thank you, तपाईँलाई पनि thank you.
हस्, धेरै धेरै धन्यवाद छ।
हस् त, हस्।
ओके हजुर, हजुरको नाम?
सोनिया लिङ्देन।
सुनिया लिङ्देन।
हजुर,
ए अनि अब आज म्युजिक भिडियोमा तपाईँले पनि अभिनय गर्नुभयो, कस्तो लाग्यो यो विषय म्युजिक भिडियो?
एकदमै राम्रो लाग्यो, रमाइलो लाग्यो।
रमाइलो छ?
हजुर।
ए कस्तो छ? योभन्दा अगाडि पनि यस्तै क्यामेरा फेस गर्नुभएको थियो कि थिएन? यहाँ थिएन है?
थिएन। हजुर,
कस्तो लाग्यो आज पहिलो पटक अनुभव गर्दै गर्दा?
एकदमै राम्रो लाग्यो, रमाइलो भयो। सो फ्यामिलीसँगै गरेको राम्रो लाग्यो, रमाइलो लाग्यो भनौँ न।
रमाइलो लाग्यो?
हजुर।
ए ओके। दर्शकवृन्द, आज मसँग हुनुहुन्छ आज यो छायाङ्कन भइरहेको यो अन्दङफुङ नामक पालामको गायक साथै उहाँ मोडल पनि हुनुहुन्छ विक्रम एकतेन। नमस्ते, स्वागत छ।
सेवारो, धन्यवाद।
हजुर, अब आज यो जुन छायाङ्कन गर्नुभयो भिडियो, यो भिडियो पालाम कस्तो छ समग्रमा, दर्शकहरूले कस्तो खालको पाउनुहुनेछ?
मलाई लाग्छ हाम्रो प्रयास सकेसम्म हामीले राम्रै गरेको हो, कमी कमजोरी छैन भन्दिनँ। यद्यपि यो आजको प्रयास चाहिँ हाम्रो लोपोन्मुख पालाम संस्कृतिलाई पुनर्जागरणको लागि सशक्त अभियानको रूपमा हामीले लिएका छौँ र दर्शकहरूले, श्रोतागणहरूले मेरो आशा छ यो पालमबाट हाम्रो संस्कृतिलाई उठान गर्ने एउटा इँटा थपिएको छ भन्ने कुरालाई महसुस गरिदिनुहुन्छ भन्ने मैले आशा गरेको छु र आगामी दिनहरूमा यस्तै सांस्कृतिक पुनर्जागरणका अभियानलाई टेवा पुग्ने कामहरू हामी गर्दै नै जानेछौँ। त्यसको लागि हाम्रो युट्युबहरू सब्सक्राइब गरेर हामीलाई सल्लाह सुझाव दिएर लाइक कमेन्ट र सेयर गरेर हामीलाई सम्पूर्ण दर्शकवृन्द श्रोतागणहरूले साथ दिनुहुन्छ भन्ने मैले पूर्ण आशा गरेको छु। धन्यवाद। नगेन।
ओके, ल साह्रै खुसी लाग्यो। अब यो कहिलेसम्म दर्शकहरूले हेर्न पाउनुहुनेछ यो भिडियो?
यो सकेसम्म चाँडै नै 15-20 दिनभित्रमा एडिटिङ गरेर आइसक्छ जस्तो मलाई लाग्छ।
हजुर हजुर, हुन्छ। यहाँहरूको सम्पूर्ण टिमलाई धेरै धेरै बधाई छ। चाँडै दर्शकहरूले हेर्न पाउन् र जुन पहिचानको लागि आफ्नो संस्कृतिको उत्थानको लागि भनेर लागिरहनु भएको छ, तपाईँहरू सम्पूर्णलाई धेरै धेरै सम्मान छ र धेरै धेरै शुभकामना पनि।
हस् त, धन्यवाद।
हस्, thank you sir.
सेवा।
नमस्ते आमा। हजुर, हजुरको नाम?
नमस्ते, मेरो कुमारी पाल्लुङा।
कुमारी के होला? कुमारी पालुङमा।
हजुर
ए अनि यो एकदमै चिरिच्याट्ट सुनले नौगेडी कण्ठ होइन, अनि त्यसपछि सम्याङफुङ पुरै चिरिच्याट्ट पर्नु भएको छ। अब आज तपाईँले पनि पालाममा खेल्नुभयो है म्युजिक भिडियो, कस्तो लाग्यो त तपाईँलाई?
हजुर हजुर। रमाइलो लागेछ, रमाइलो लागेछ। अब लिम्बूको पहिलादेखि नाच्ने एउटा लहर थियो, 3-4 वर्षै भयो, आज पुरा भयो।
रहर थियो? हजुर, आज पुरा भयो है?
हजुर
ए भनेपछि यो 3-4 वर्ष अगाडिको रहर हो है?
हजुर, गर्नु गर्नु भन्ने गर्नु भने त्यत्तिकै भइरहेको थियो, अनि
ए हजुर, कतिको खुसी हुनुहुन्छ त?
खुसी नै छु।
खुसी हुनुहुन्छ?
हजुर
ए अनि तपाईँले पालामहरू चाहिँ यस्तो मोबाइलहरूमा टिभीहरूमा हेरिरहनुहुन्थ्यो?
एकदमै, म त मोबाइल त हजुर त्यो गीतहरू त एकदमै आउँछ, अब आफ्नो कुरा चाहिँ आउँदैन।
हो, मनपर्छ? हो, जस भाषा चाहिँ तपाईँ बोल्नुहुन्न, लिम्बू भाषा चाहिँ?
हजुर हजुर हजुर, लिम्बू भाषा चाहिँ बन्दै एक दुईवटा बुझ्छु थोरै मात्रामा।
ए बुझ्नु चाहिँ बुझ्नुहुन्छ? ए अनि आज अब म्युजिक भिडियो कसरी सुटिङ हुँदो रहेछ, के कसरी गरिँदो रहेछ भन्ने कुरा तपाईँले हेर्नुभयो है?
हजुर,
कस्तो हुँदो रहेछ, कतिको गाह्रो हुँदो रहेछ?
त्यो देखे जस्तो त हुँदैन रहेछ, धेरै गाह्रो रहेछ।
हुँदैन रहेछ है?
हजुर,
के चाहिँ गाह्रो भयो तपाईँलाई?
अब त्यो भाषा आउँदैन, अब कति कुरो लिम्बू कुरा बुझ्दैन, त्यही भएर अलिकति समस्या, धेरै समस्या।
समस्या भयो?
हजुर, कति चाहिँ अब नबुझिकन हाय भन्छ, के हो के हो कतातिर हो।
ए भनेपछि हो।
हजुर
ए भनेपछि जस आफ्नो यो जुन यो पालाम चाहिँ आफ्नो त भाषा संस्कृति चाहिँ तपाईँलाई मनपर्छ है?
हजुर, मनपर्छ, तर अब बुझ्दैन, सबै चाहिँ बुझ्दैन भनौँ न लिम्बू भाषा पाला भनेको।
ए हजुर हजुर, ओके। ल भनेपछि अब जस्ट तपाईँलाई अब चाँडै यो भिडियोमा तपाईँ पनि हेर्न पाइनेछ तपाईँलाई होइन, अरूले हेर्नुहुनेछ अब।
ए हस्, हुन्छ, हस्, हुन्छ, धन्यवाद, हुन्छ।
हस् हुन्छ, ल धन्यवाद है। हस् हस्। नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।